तपाईँहरूको मान्छे छन् भने भन्नुहोस् काम आएको छ भन्छौँ, अनि हामी पनि सोझा साझा हुन्छौँ र आफन्तहरूलाई बोलाइदिइहाल्छौँ। गुण मान्ला होइन, भोलिको दिन मैले काम लगाइदिएँ भने ऊ पनि खुसी होला भनेर हाम्रो सम्पूर्णजनामा नमस्कार। यदि तपाईँको मोबाइलमा यो भिडियो आएको छ भने यो भिडियोलाई लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ तपाईँले नभुल्नुहोला। मैले यस्तै यस्तै खालका भिडियोहरू चाहिँ आफ्नो युट्युब च्यानलमा लगभग अपलोड गरिराखेको हुन्छु र तपाईँहरूले पनि मलाई धेरै माया गरिदिनु भएको छ अनि सपोर्ट गरिदिनु भएको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मेरो नामबाट म सुरु गर्छु। मेरो नाम जीवन हो। म चाहिँ अहिले दुबईमा छु, जुन तपाईँहरूको लागि यहाँका धेरै कुराहरू म तपाईँहरूलाई सेयर गरिराखेको हुन्छु होइन, ताकि तपाईँ दुबई आउनुभन्दा अगाडि चाहिँ यी कुराहरूमा अलिकति सचेत, अलि दिमाग पुऱ्याएर आउनुभएको होस् भनेर। आउनुहोस्, भिडियो चाहिँ हामी स्टार्ट नगरौँ, किनकि म कुनै पनि लामो भिडियो बनाएर तपाईँहरूलाई बोरिङ गर्न चाहन्न होइन, तर म छोटो अनि संक्षिप्तमा केही कुराहरू म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। साथीहरू, पछिल्लो समयमा दुबईमा जतिजना काम गर्न आउनुभएको छ होइन, उहाँहरू चाहिँ आफ्नो कम्पनीमा काम गरिराख्नु भएको हुन्छ। तर केही मानिसहरूले चाहिँ ल तिम्रा कोही आफन्त मानिसहरू छन् भनेपछि यस्तो यस्तो काममा चाहिँ अहिले डिमान्ड छ भनेर अनि यताउता जस्तै भनौँ न तपाईँ हामी यस्तो नेपाली सोझा साझाहरूलाई चाहिँ उनीहरूले भन्ने, अनि हामीहरू चाहिँ हुरुक्क भएर होइन, अनि आफ्नो नेपालबाट अब आफ्नै दाजुभाइ होला, आफ्नै अङ्कल आन्टीहरूको छोरा होला या आफ्नो पडोसी होला होइन, अनि आफूले एक रुपियाँ पनि पाउनु छैन होइन, अनि उनीहरू चाहिँ पैसा कमाउने मान्छेहरू, उनीहरूको कुरामा विश्वास गरेर हामीहरूले चाहिँ म ग्यारेन्टी भयो, तेरो लागि म छु, चिन्तै नगर, फलानु दाइ यस्तो उस्तो हो भनेर राम्रोसँग बुझेकै हुँदैन, अनि आफन्तहरूलाई हामीले दुबईमा आउन भनिहाल्छौँ। हेर्नुहोस् है, त्यसले गर्दा म सबभन्दा पहिला के भन्छु भनेपछि उनीहरू पैसा कमाउने मान्छेहरू हुन् होइन, उनीहरूको धन्दै त्यही हो दुबईमा बस्ने, अनि कुन कम्पनीमा चाहिँ डिमान्ड आएको छ त्यो डिमान्डहरूलाई चाहिँ अब लग्ने, म मान्छेहरू दिन्छु भन्ने, अनि उता नेपालबाट आउने बिचरा उनीहरूसँग 2-2.5-3 लाख रुपियाँ भिजाको पैसा भनेर खाइदिने, लास्टमा यता आउँदाखेरि त्यो फेरि के भइहाल्छ, सप्लाई भइहाल्छ। हो, सप्लाईको अर्थ पनि मैले तपाईँहरूलाई भनिदिएँ। यसरी के हुन्छ भनेपछि जो चाहिँ ठग्न नडराउने मान्छे चाहिँ दुनियाँलाई ठग्दै आएको छ, उसले चाहिँ हामी यस्ता सोझा साझालाई चाहिँ तपाईँहरूको मान्छे छन् भने भन्नुहोस् काम आएको छ भन्छौँ, अनि हामी पनि सोझा साझा हुन्छौँ र आफन्तहरूलाई बोलाइदिइहाल्छौँ। गुण मान्ला होइन, भोलिको दिन मैले काम लगाइदिएँ भने ऊ पनि खुसी होला भनेर हाम्रो सोच्नु त्यो ठिकै हो। तर चाहिँ जुन यहाँको जुन मान्छेले तपाईँलाई भनिरहेको छ त्यो मान्छे नै भोलिको दिन भागिदियो होइन, त्यो मान्छेले चाहिँ सप्लाई होइन भनेर तपाईँलाई यता मख बनाउला, तर आइसक्यो भने बिचरा तपाईँको आफ्नै मान्छेले दुःख पायो भने के गर्ने त होइन, गाह्रो हुन्छ साथीहरू, गाह्रो हुन्छ। त्यही भएर एकदमै विचार गर्नुहोस्, कसैले भनेको भरमै तपाईँहरू खुट्टा नउचाइहाल्नुहोस् होइन। कसैले 1-2 रुपियाँ दिन्छु त्यहाँबाट पर्सेन्टेज भन्यो भने पनि म कान समात्नुहोस् होइन, यो काम गर्दै नगर्नुहोस् हेर्नुहोस्, किनकि भोलिको दिन खालि तपाईँको रेपुटेसन खराब हुन्छ। आखिर हामी जाने नेपालमै हो, आफ्नै दाजुभाइलाई नै हो बोलाउने, चिनेको साथीभाइलाई नै बोलाउने हो। यो विदेश जस्तो ठाउँमा गाउँघरमा त्यो हुन्छ नि, त्यो खेलवाड गरेको जस्तो, गाउँघरमा घुमेको जस्तो, खेलेको जस्तो त्यस्तो होइन। यहाँ उनीहरूले लास्टै दुःख पाउँछन् होइन। अनि त्यो नेपालबाट आउने तपाईँको दाजुभाइले त्यो दलाललाई समात्ने पनि होइन, त्यो दलाललाई चाहिँ टार्गेट गर्ने होइन, गर्ने तपाईँलाई हो। हेर उसले जस्तो भने पनि तैँले बोलाएर म आएको भनेर उसले सोझै भन्छ। अब तपाईँले गुण गर्न लाग्नु भएको हुन्छ, उसको लागि भलो सोच्नु भएको हुन्छ, त्यो भलो पनि भोलिको दिन तितो हुन पुग्छ। त्यही भएर धेरै सचेत रहनु होला। म त भन्छु यो काम गर्दै नगर्नुहोस्, कान समात्नुहोस् होइन। यो काम जति नराम्रो अरू कुनै पनि छैन। एक त दुबईमा नेपालीले नै नेपालीलाई चुना लगाइरहेका छन्, काम लगाउँछु भनेर 1100 दिराम 1200 रुपियाँ दिराम लगिरहेका, त्यो भनेको नेपालको कति ज्यादा, लगभग 40-45 हजार एउटा काम लगाए बापत उनीहरूले लग्छन्। त्यसैमा पनि कतिजना त काम लगाइदिन्छु भनेर बगैदा टिकटकमा लाइभमा आएर यस्तै जेन्युन तरिकाले प्रस्तुत गर्छ नि, हामीलाई लाग्दैन कि यिनीहरू झुटो बोलिरहेका छन् भनेर। मान्छेलाई ठग्न पनि कति सकेका हुन् कि नेपालीले नेपाललाई दुबईमा होइन, धेरै गाह्रो छ। यसरी ठगेर खाएको धनले कहाँ पुग्छ त भने होइन। ल एटलिस्ट होइन पैसा त आयो, तर अरूलाई जानी जानी धोका दिनु, अरूको जानी जानी पैसा खाइदिनु, अरूको त्यो एउटा पैसा खाने लोभमा उसको ज्यानलाई तलमाथि हुनसक्छ, उसको परिवारले दुःख पाउन सक्छ, ऊ यहाँ एउटा उसलाई पुलिसले समातिदिन सक्छ। एउटा नेपालीले नेपालीलाई यतिसम्म खाडोमा चाहिँ हाल्नु हुँदैन साथीहरू। त्यही भएर यो भिडियो मैले खास कसको लागि बनाएको भनेपछि जुन तपाईँ हामी यस्तो काम गर्न आएका छौँ, हामीहरू जस्तो मान्छेलाई चाहिँ ल भाइ तिम्रो मान्छे छन् बोलाऊ है भनेर भन्ने हुन्छन् कि, तर हामीलाई थाहा हुँदैन उनीहरू कस्तो खालको मान्छे हुन् भनेर। यस्तो मान्छेसँग चाहिँ तपाईँ जहिले पनि सचेत रहनु होला साथीहरू। म चाहिँ यही भन्छु यो भिडियोबाट होइन, तपाईँले राम्रोसँग म फेरि अर्को कुरा के भनेपछि जुन अघि मैले कुरा उठाएँ नि तपाईँहरूलाई होइन, कि एउटा कुरो जहिले पनि ध्यान के राख्नुहोस् भनेपछि कसैले कसैको लागि भलो सोच्दा पनि गुण नमान्ने संसार छ आजभोलि होइन। तपाईँले चाहिँ ए भाइ आइजा काम गर्न आइजा एकदमै राम्रो छ भनेर भन्दै नभन्नुहोस् कि भोलिको दिन उसले राम्रो कमायो भने पनि पक्कै भोलिको दिन तपाईँले नै भन्नुहुनेछ फलानुलाई मैले यस्तो सपोर्ट गरेँ होइन, उसले चाहिँ मलाई चिन्दैन आजभोलि भन्छ। उसले चिन्दै चिन्दैन नि, यो 100% कुरा। भोलि उसले चिन्ने कति बेला भने जब उसले आफै दुःख पाउँछ नि तब मात्रै तपाईँलाई समात्न आउनलाई अगाडि बढ्ने हो। मान्छेले आजभोलिको समयमा चाहिँ फलानुले मलाई सहयोग गरेको यसको गुण मैले मान्नुपर्छ, फलानु मान्छे राम्रो छ भनेर कहिल्यै भन्दैन। हेर्नुहोस्, उसले छोडेर गइहाल्छ, बरु दुःख पायो भने बल्ल तपाईँलाई खोज्दै आउँछ, तैँले मलाई ठगेको फसाएको भनेर। त्यही भएर यो चाहिँ कसैको भलो गर्ने समय रहेन है। अर्को कुरा, यदि तपाईँले काममै बोलाउनु छ भने तपाईँले जुन सेक्टरमा काम गरिराख्नु भएको छ, जुन ठाउँमा काम गरिराख्नु भएको छ, त्यो कुरा त तपाईँलाई डिटेल थाहा हुन्छ नि त होइन। यदि तपाईँले गरिरहेको काम पनि नराम्रो छ, आफैले तपाईँले दुःख पाइराख्नु भएको छ भने त्यसमा त बोलाउने कुरा नै भएन। तर तपाईँलाई यदि बोलाउनु नै छ भने के गर्नुहोस् भनेपछि यदि तपाईँको कम्पनी राम्रो छ, तपाईँ आफै एकदम सेटिस्फाई हुनुहुन्छ, तपाईँलाई लाग्यो मेरो कम्पनी चाहिँ राम्रो छ यार, मैले सोचेको भन्दा राम्रो कम्पनी पाएँ भन्ने तपाईँलाई लाग्छ भने अनि त्यसपछि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, बरु बोलाउन सक्नुहुन्छ उनीहरूलाई। फेरि भिजिट भिजामा त हात जोड्छु, भिजिट भिजामा आउने भनेर त भन्दै नभन्नुहोस्, कसैलाई नभन्नुहोस्। सकेसम्म त विदेशमा आऊ, यहाँ यस्तो छ उस्तो छ भनेर त्यो भन्दै नभन्नुहोस्। तर मैले कुरा गरिरहेको छु, यदि तपाईँ आफै आफ्नो कम्पनीमा काम गरिराख्नु भएको छ, आँखाले देख्नु भएको छ, सबै कुरा थाहा छ भनेपछि त्यहाँनिर चाहिँ तपाईँले उसलाई के गर्नु सक्नुहुन्छ, काममा चाहिँ मजासँग यहाँनिर चाहिँ बोलाएर काम गर्न सक्नुहुन्छ। त्यसले गर्दा उसले दुःख पनि पाउँदैन होइन, दुःख पाउँदै पाउँदैन, उसलाई पनि राम्रो हुन्छ, तपाईँहरू सँगै पनि हुनुहुन्छ होइन। तर चाहिँ भिजिट भिजामा ल्याउने चक्करमा अनि फलानु मान्छेले मलाई भनेको छ, फलानु ठाउँमा खुलेको छ अरे, डिमान्ड मतलब भ्याकेन्सी खुलेको छ अरे, त आ भिजिटमा अनि त्यसपछि म तँलाई चाहिँ काममा त्यो चक्करमा लाग्दै नलाग्नुहोस्। तपाईँ काम गर्न आउनुभएको खुरुखुरु आफ्नो काम गर्नुहोस्। यदि उसलाई आउन मन छ भने पनि ऊ त्यो काम आफै प्रोसेस गरेर आउँछ होइन। यदि तपाईँ आफू गरिरहेको ठाउँमा आफन्त दाजुभाइलाई आफ्नो होइन तपाईँलाई बढी विश्वास गर्ने कोही मान्छे छ भने मात्रै के गर्नुहोस् त, तपाईँले त्यहाँनिर उसलाई चाहिँ बोलाउन सक्नुहुन्छ। बरु लिगल्ली प्रोसेस सिकाउनुहोस् होइन, म फलानु मेन पावरबाट आएको हुँ, त पनि त्यहीँ जा, मैले त्यहीँबाट अप्लाई गरेको, हाम्रो कम्पनीको डिमान्ड फलानु फलानु कम्पनीमा आएको छ, यतिसम्म पैसा लाग्न सक्छ, यदि योभन्दा धेरै कसैले मागेको छ नदिनु। उसलाई बरु सबै कुराहरूमा तपाईँले एउटा ओपिनियन दिनुहोस् कि एउटा सुझाव दिनुहोस् होइन, उसलाई सबै लिगल्ली प्रोसेस सिकाउनुहोस्। यो होइन कि तपाईँले काम गरेको कम्पनीमा उसलाई बोलाउन चाहनुहुन्छ तर तपाईँ ओभर एक्साइटेड भएर कि अझै यसको नजरमा राम्रो, यसलाई अझ बढी गुण लगाउँ भन्ने चक्करमा भिजिटमा आयो भनेपछि एकदमै चाँडो पनि हुन्छ प्रोसेस, अनि त काममा लाग्यो त त्यस्तो नगर्नुहोस्, जेन्युन तरिकाले आउनुहोस् होइन, जीवन बिमा गरेर अनि मेडिकल टेस्ट गरेर राम्रोसँग चाहिँ नेपालबाट बरु टाइम लागोस् होइन, आत्तिएर होइन मात्तिएर होइन, आरामसँग आयो भने तपाईँलाई एकदम राम्रो हुन्छ दुबईमा है त। म यही सजेस्ट गर्छु भिडियोबाट, जति पनि दुबईमा आउने सोच गर्दै हुनुहुन्छ होइन, दुबईमा नआउने होइन, आउनुहोस्, एकदमै राम्रो छ, तर लिगल्ली प्रोसेसमा आउनुहोस् र कम्पनीको बारेमा पनि राम्रोसँग बुझेर आउनुहोस्, हचुवा तालमा नआउनुहोस्। यदि तपाईँको कोही आफन्त दुबईमा छ, उसले चाहिँ म तेरै हुँ त मेरै होस् भनेर पनि लास्टै विश्वास दिलाउनु खोजिरहेछ भने पनि यस्तो तरिकाले नआउनुहोस्। भोलिको दिन त्यही बोलाएको मान्छेले पनि तपाईँलाई चटक्कै छोडेर एकातिर कुलेलाम ठोकिदिन सक्छ र तपाईँहरूले दुःख मात्र पाउनुहुन्छ। तपाईँ दुःख पाउनुहुन्छ, तर घर परिवार जुन नेपालमा छ उनी बिचराहरूले पनि रात दिन तपाईँको लागि सोच्दा सोच्दा पनि लास्टै दुःख पाउँछन्। यस्तो काम कहिले पनि नगर्नुहोस्। दुबईमा लिगल्ली तरिकाले आउन सकिन्छ। यो कुनै अस्ट्रेलिया जापान जान जति गाह्रो बनाइरहेका हुन्छन् माहौल, त्यति गाह्रो माहौल पनि होइन होइन। अक्सर धेरै नेपालीहरू दुबईमा छन्, खाडीमा छन्, उनीहरूको लागि मजासँग डिमान्ड गइरहेको हुन्छ। बरु एक एक मेन पावर गरेर तपाईँ चेक गर्दै जानुहोस्, तर चाहिँ प्लिज लिगल प्रोसेसमा आउनुहोस्, लिगल्ली आउनुहोस्। त्यो भिजिटमा आउने या अब बिचल्ली हुने तरिकाले नआउनुहोस् है त। किनकि आखिर म फेरि लास्टमा भन्छु, आखिर तपाईँ भिजिटमा 2.5-3 लाखमा आएर अझ यहाँ खाऊ यता उता बिचली भएर दुःख पाएर पैसा खर्च गर्नुभन्दा, कहाँ बस्ने के गर्नु भन्नुभन्दा बरु 4-5 महिना बरु टाइम लागोस् होइन, तपाईँलाई त्यो भिजिटमा आउने पैसाभन्दा पनि कम पैसा लाग्छ। बरु त्यो 4-5 महिना वेट गरेर धैर्यसँग आरामसँग लिगल तरिकाले दुबईमा तपाईँले इन्ट्रान्स लगाउन सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो कुरा छैन, आत्तिनु पर्दैन साथीभाइहरू है। म फेरि कस्तो भनेपछि कुनै पनि झुटो कुराहरू हाल्दैन। मलाई झुटो बोल्न जस्तो नराम्रो र डर केही पनि लाग्दैन, किनकि नराम्रो कुराको रिजल्ट जहिले पनि नराम्रो हुन्छ। त्यो नराम्रो परिणामले कहिले पनि हाम्रो साथ छोड्दैन, त्यसले गर्दा एक न एक दिन हामीलाई खाल्डोमा हाल्छ। त्यही भएर यस्तो कुराहरूलाई म एकदम अवेर गर्छु होइन, यस्तो कुराहरूतिर म लाग्दैन। तर जे कुरा जेन्युन हो, जुन कुराले तपाईँको भलो हुन्छ त्यो कुरा मात्रै म तपाईँहरूको बिचमा ल्याउने गर्छु यसरी भिडियो बनाएर है त। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न अनि तपाईँको दाजुभाइहरूको बिचमा यो भिडियोलाई सेयर गर्न होइन, अब तपाईँहरूको आफन्तको बिचमा भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोस्, किनकि हुनसक्छ तपाईँहरूको आफन्तलाई पनि कसैले यसरी गफ लगाइरहेको होला, कुरा लगाइरहेको होला, यहाँ आउनुभन्दा अगाडि नै उहाँ चाहिँ सचेत हुनुभएको होस्। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज तपाईँ कहाँबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्टमा आएर आफ्नो ठाउँको नाम मेन्सन गर्न नभुल्नुहोला र प्लिज मेरो आउने भिडियोहरूलाई पनि यसरी नै सपोर्ट गरिदिनुहोस्। हेर्नुहोस्, म रातभरि ड्युटी गर्छु होइन, तर जब टाइम मिल्छ अनि म चाहिँ तपाईँहरूको लागि भिडियो फ्याट्ट बनाइहाल्छु होइन। हामीलाई पनि सपोर्ट गर्नुहोस् ताकि मलाई पनि थाहा होस् कि तपाईँहरूले पनि मलाई माया गर्नुहुँदो रहेछ र नेपालीले एक अर्कालाई सपोर्ट गर्न कहिले पनि पछाडि हट्दैन। यो चलिआएको कुरा हो। नेपालीहरू भनेको एक अर्कालाई साथ दिनलाई धेरै अगाडि हुन्छन्। हस्त साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त, नमस्कार।